I hope तपाईँहरू सबैजना सन्चै हुनुहोस् होला। सो म नि सन्चै छु। पछाडि चाहिँ केटाहरू घुमिरहेको छ, घुमफिर गरिरहेको छ साथीहरू। मलाई चाहिँ तल बस्न मन लागेन नि त, अनि माथि चाहिँ टाउको दुखे जस्तो भयो, चेयर सेयर बोकेर अनि म चाहिँ यहाँ माथि छतमा नै सिधेको। आँखा पनि मेरो त साथीहरू नि यहाँ हेर्नु न, आँखा मेरो चिलाएर यस्तो गाह्रो भएको छैन साथीहरू है। छ्या, म त प्लेन आएको हेर्दै आउँदै जाँदै अनि म चाहिँ यहाँ बस्दै गरेको क्या। यहाँ हेर्नु न, ऊ पनि छ, पानी आएर पुरा ध्वस्त बनाएको छ नि त यहाँ। मैले चाहिँ चेयर लिएर आएँ, चेयर लिएर टक्क बसिदिनु पऱ्यो भनेर थपक्क बस्दिएको कि। तल बस्दा बस्दा साथीहरू फेनले टाउको दुखेर बस्दा बस्दै रात पऱ्यो है। रात पर्नु लाग्छ, जे होस् रात पऱ्यो भन्दा पनि हुन्छ। अब अलमोस्ट रात परिसक्यो होइन। मच्छरले कस्तो टोकिरहेको छ क्या कहाँ कहाँ पारेर है। अनि त्यसपछिबाट के अरे तल बस्दा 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 गरेको। अनि खाना त मैले बनाइसकेँ नि त, अनि तरकारी चाहिँ दाल चाहिँ बनाएको छ, अनि अर्को तरकारी चाहिँ नबनाउनु है, म तरकारी लिएर आउँदैछु भनेर मेरो भाइले भन्यो। अनि त्यही भएर म चाहिँ छतमा आएको कि। मलाई चाहिँ साथीहरू जोड तोडको खोकी लागिरहेको छ है। यहाँ हेर्नु न है, यस्तो जोड तोडको खोकी लागिरहेको छ नि, म त टाउको दुखेर आयो। छ्या, मलाई साथीहरू सन्चो छैन होइन, 2-3 दिन भयो। कस्तो भइरहेछ भन्दाखेरि के अरे ऊ त्यो राति कस्तो गर्मी भयो नि त अस्ति नै 2-3 दिन, अनि मैले बेलुका राति 2-3 चोटि नुहाएर सुतेको थिएँ। त्यहाँदेखि त भुसुक्कै मलाई त चिसो लागिहाल्यो नि, खोकी पनि लाग्दैन। आज त दिनभरि टाउको दुखेर म त झुम्दा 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 साथीहरू, अनि त्यस फेरि सुत्न मन लागेन कि अहिले पनि। अनि फेरि माथि निस्केको के, खानासाना बनाएँ अनि माथि निस्केको के। छ्या, म त साथीहरू बस्दा बस्दै मेरो मम्मी पनि आउनुभयो। अनि हामी चाहिँ आमा छोरी गफ गर्दै बसेछौँ यसरी खुट्टा फिजाएर। खुट्टा त देखेको छैन होला।
गफ गर्दैछौँ, साँझको बेला छ होइन, पानी पनि आइरहेको छ घरि न घरि, अनि एकदम मौसम राम्रो छ, ठिक छ, गर्मी छैन।
अन्त नि अन्त नि हिजो अस्ति कति गर्मी भएको थियो साथीहरू, अहिले चाहिँ फेरि गर्मी चाहिँ ठिक्क छ क्या, पानी पनि परेको छैन, केही पनि भएको छैन, एकदम राम्रो छ है। अनि म चाहिँ निस्केर बसिरहेको, मम्मी पनि आउनुभयो अब बस्ने। मेरो भाइ आएको छैन नि त साथीहरू आज। अनि त्यसपछिबाट हामी चाहिँ को तलदेखि बोलाउँदा आउँछ, म मेरो भाइ आएपछि मात्रै तरकारी बनाउने भनेर के, भाइले तरकारी ल्याउँछ नबनाऊ है केही पनि भनेको भने गरेर अनि ल भनेर
त्यही भएर हामीले पनि पर्खेको।
अनि मम्मी र म चाहिँ पहिला पहिलाको गफ गफ गर्दै बसेको क्या, भूतको कहानी क्या साथीहरू, पहिले पहिले क्या हो त नि। हाम्रो पापाले पनि कति भूत देख्नुहुन्थ्यो अरे नि मम्मी पहिले।
पहिला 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 भूत देख्नु भएको त।
कयङ दिमाले कसलाई पो बोकेर एकचोटि कहाँ जानु हुँदाखेरि यत्रो मुर्कुटाले छिकेको अरे।
ए त्यो त ऊ क्या उहिले त्यो त ऊ होइन, तिमीहरूको कयङदीमा होइन, जेठी आमा, मेरो जेठी आमा।
ए असारेमा चाहिँ,
अँ, त्यो त को नि त के हो के हो।
असारेमा दिमालाई होइन, कसलाई चाहिँ बोक्दाखेरि अरे मम्मी साँच्चै?
अँ अँ, तिमीहरूको दिक्कु सानो थियो अरे क्या, जिब्रो पनि नलाग्ने।
हाम्रो दिक्कु यो दिक्कु
जिरेपा क्या, सानो थियो अरे।
ए
अनि उसलाई चाहिँ अरे बोकेर उताबाट छोरीको घरबाट फिर्किँदै थियो अरे। चाउदामे भन्नेमा नजाऊ है नजाऊ है नजाऊ भन्थ्यो अरे उसको आमाले।
अँ
चाउदामे भन्नेमा आउँदा त यत्रो यत्रो त पुलिम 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 बाटोमा पल्टिँदै थियो अरे क्या।
बिरिक बिरिक गरेको।
अँ, बिरिम बिरिम यसरी पल्टिँदै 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 जाँदै थियो अरे बाटोतिर।
अँ
एकछिन त यसरी ठाडो भएको अरे, त्यो पल्टिने यसरी ठाडो भएको अरे।
अँ
ए मुस्लो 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 आकाशमै थुरिएको अरे क्या, कालो न कालो।
अबै
अनि त्यहाँदेखि फिर्केको अरे। तर त्यो असारेमाले मात्रै देखेको, दिकुले नदेखेको। ऊ कान्छा के हो हेर त भनेको अरे। के हो कहाँ छ खै, म त केही देखिनँ खै भन्दै थियो अरे।
दिक्कुले चाहिँ
अँ, नदेखेको अरे क्या।
कयङ ए उसले मात्रै दिमाले मात्रै देखेको।
असारेमा, अँ, असारेमाले मात्रै देखेको अरे, दिकुले यहाँ काँधमा थियो अरे, दिकु नदेख्ने अरे।
हाम्रो गुजीमा दिमा क्या साथीहरू, हाम्रो गुजीमा दिमा, ए गुजीमा भनेर क्या त बचपनमा कसले गुजीमा भन्नु सिकाएको साथी? हाम्रो दिमालाई कसले हो कसले गुजीमा दिमा भन्नु सिकाएर साथीहरू, अहिलेसम्म मुखमा गुजीमा दिमै आउँछ।
अनि गुजीमा दिमा मर्नु आँट्नु भएको रहेछ क्या। अनि मर्नु आँट्नु भएको थियो अरे। हाम्रो कयौँ दिमाको कयौँ दिमा भनेको मामालाको कयौँ दिमा, अनि हाम्रो घरको दिमा चाहिँ गुजीमा दिमा क्या। त्यो चाहिँ गुजीमा दिमा चाहिँ हामीले किन भनेको भन्दा नि साथीहरू, पहिले अब हाम्रो घरको दिमा त पहिले नै बित्नु भएको अरे नि त। अनि त्यसपछिबाट ऊ हाम्रो दिमा कता गयो भनेर हामीले सोद्धाखेरि कयौँ दिमाले अब उता गुजी भइसक्यो, गुजी भइसक्यो अब त भन्नु हुँदैन भन्नु पनि छ। अनि त्यसपछि गुजीमा दिमा भनेर नाम राखिदिएको, गुजीमा दिमा गुजीमा दिमा। त्यत्तिकै हामीले साथीहरू गुजीमा दिमा गुजीमा दिमा भनेर अनि गुजीमा दिमै भन्नु बानी भएको। अनि हाम्रो गुजीमा दिमा चाहिँ खस्नु आँटेको थियो अरे। अनि त्यो बेलामा चाहिँ हाम्रो कयौँ दिमालाई चाहिँ बन्ठाडे आएर गरेको अरे होइन मम्मी?
बन्धाडे होइन त्यो त के पो बुवाले पो त।
केले त नि? ए बुवाले अरे साथीहरू, त्यो यत्रो बिरालोको जस्तो आँखा भएको बुवाले हुन्छ नि, ऊ चाहिँ टाउको चाहिँ ऊ कति अरे
बुवाले चाहिँ तर्साएको त्यसरी।
ऊ 360 डिग्रीको एङ्गलमा फेरि टाउको घुमाउने बुवाले हुन्छ नि, उसले आएर अरे हाम्रो कयौँ दिमाको टाउकोमा त वाक थु गर्छ अरे, ठक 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 गर्छ अरे। अनि अन्त्यमा त वाक थु भनेर थुक्यो अरे क्या साथीहरू। अनि त्यसरी थुकेको दुई दिनमा कि एक दिनमा अरे हाम्रो दिमा मरेको अरे मम्मी।
5 दिन जतिमा होला।
अबुई कयौँ दिमाले मात्रै चाहिँ फेरि कसरी नै सुनेको नि,
कहाँ तिमीहरूको बज्यूलाई त अनि केही हुनु आँट्यो कि थाहा भइहाल्ने अरे त, उहिलेदेखिको अझै पनि त्यस्तै छ।
ठ्याट्टेरिका। अझै पनि थाहा हुन्छ अरे कयौँ दिमालाई।
अनि किन थाहा हुँदैन, सपनामा एकदम प्रत्यक्ष दिने तैँ जस्तो।
अब त्यस्तै साथीहरू। अनि पहिले पहिले हाम्रो घरतिर कम तर्साउँदैन थियो अरे। अनि अब पहिले पहिले त जङ्गलै थियो नि त, अहिले पो मान्छेले धेरै बस्ती भयो, बाक्लो भयो होइन मम्मी? अब पहिला त कहाँ त्यस्तो थियो त नि।
सम्झनाले त मात्र
पानी टन्नै छ नि पर्मिला, नछोड्नु है।
यसलाई त
अलिअलि पानी छ।
होइन ऊ छ्यापछ्यापी पानी त ऊ झर्न खोजेको,
हेर्नु त,
ल है ल है,
ऊ पानीमा जान खोजेको देख्नुभयो? मै हजुर पानी धेरै छ पर्मिला आज त।
बेकार लिएर आइछु है, बेकार लिएर आइछु भने हेर्नु नि यहाँ पानी
तिमी कहाँ हिँडेको महिमा?
पानी दिउँसो पनि परेको। अब पानीमा ताप्लाङ ताप्लाङ खेल्नु भने कति भन्नु
तिमी कहाँ हिँडेको?
कति लुगा फेरिदिइसकेँ हेर्नु त यसलाई मैले।
त्यो खेल्न पाए त लडीबडी नै गर्थ्यो होला नि। कसरी बचाउनु, आमाको काखमा बचाऊ मलाई बचाऊ भन्छ भने ल
अहिले म त उता फालिदिन्थेँ त।
फर्काइ लाने बेलामा।
बचाऊ बचाऊ भन्छ।
हेर्नु न पानीमा खेलाउनलाई उहाँ तल पनि त्यस्तै के, अनि पानी त्यो खाने पानी होइन, अनि त्यो चुहिँदैन नि त, तानी उ जस्तो भयो फ्रुटी भएपछि त जस्तो भएपछि त, अनि तनक्क तानी मुहाभरि लिने अनि कचौरा जस्तोमा हाल्ने के, अनि भिजाउने।
ऊ झरेको। अँ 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 आम्मामा,
हेर्नु त त्यो पानी
अब नुहाइदिने बेला भयो, अहिले नुहाइदिउँ, पक्रेर नुहाइदिउँ। लुखा जे गर्दा पनि मम्मीले तल नझारेपछि रुनु त हाल्यो। कति कनि म भोलितिर बढाउँछु, सबै सोहोरेर फोहोर फ्याँकिदिन्छु। खाना चाहिँ पकाएको, तरकारी चाहिँ आदर्शले अहिले भरे ल्याउँछु भनेर अनि नपकाएको।
के ल्याउने रे भाइले?
खोइ के को तरकारी ल्याउँछ, तरकारी नबनाऊ है म ल्याउँछु भनेर भन्यो।
राँगाको ल्याएर त मिसाएको भए हुन्थ्यो नि, मिसाएको।
खोइ के को ल्याउँछ, अहिले जे को ल्याए पनि मिसाइदिन्छु।
मिठो हुँदो रहेछ नि त लौकामा।
मिठो हुन्छ लौकासँग त,
म त
हाम्रो मम्मीले त खानु भएको थिएन रहेछ लौकासँग कहिले पनि।
हो
के को खान्छ, हामी त मासुसँग केही मिसाएर नखाने के।
मिठो हुन्छ कि अनि तपाईँको मासुसँग मिठो मासु नै हुन्छ लौका नि है।
अँ त नि कस्तो मिठो हुन्छ के
सुँगुरको मासु चाहिँ हामीले सागमा बाहेक केहीमा पनि नखा।
के अरे अझै के अरे त्यो ठुला हाम्रो त यत्रो यत्रो फल्ने क्या लौका नि, तपाईँको 30 किलोको धोक्रासम्मको हुने नि।
गाउँमा। आम्मामामा कस्तो मजा नि।
हाम्रो उहाँ घरमा त अस्ति नै एकचोटि यस्तै असारको बेला जाँदाखेरि 5वटा पठाइदिएको थियो बुवाले।
ए उता घरतिर?
अहिले पनि उहाँ अस्ति पनि यहाँ आउँदाखेरि पनि लिन आउने भए म 5वटा हालिदिन्छु भनेर लानु भएको थियो है।
ए
लाम्नामा धोक्रा टिन्डा मात्र ल्याएको मैले अझ।
के गर्नु, कति गाडी भाडा लाएर ल्याउनु
गाडी भाडा लाउनु पर्यो, बोक्नु पर्यो, कहाँ त्यत्तिकै हुन्छ त।
अनि हेर्नु त कस्तो गाह्रो बच्चा छ, फेरि कहाँ कहाँ ल्याएर रोकिदियो हेर्नु है।
त्यतिकै के।
अँ
अनि बच्चा पछाडि बोकेर हेर्नु,
तपाईँहरू नि अलि त हिँड्नु पर्ला नि त, गाडी त घरैमा त नहोला नि। अनि हिँड्नु पर्छ, बोक्नु पर्छ, अनि त कम गाह्रो हुन्छ।
पुग्दैन नि, हिँड्नु पर्छ नि। अनि हेर्नु के अरे त्यही त भन्दैछु त, छोरा र छोरी पुऱ्याउन आइथिएँ, अनि बिचरालाई के रित्तै पठाउने, यस्तो घाममा झोला बोकिदिनु, त्यस्तो गरम गरम है।
अँ अँ त नि।
भनेर अनि 25-25 रुपियाँ दिएर आएको मैले।
तपाईँको बाजे हाम्रो घुरेनमै छ र त। म त त्यहाँदेखि त त्यहाँ लानु त मन लाग्दैन, गाडीमा ल्याउनै मन लाग्दैन। सामान गाडीमा लगाएपछि गाडीवाला झर्केर।
265वटा सिँढी चढेर आउनुपर्छ बस चढ्नलाई।
अनि ठट्टा हो त।
अनि हेर्नु त त्यत्रो बा, अनि के बिचरा बुढाहरूलाई आश हुन्छ नि है। हामीलाई त पहिला पहिला दिदीहरूलाई पुऱ्याउन आउँदाखेरि के के किन्दैन भने आश हुन्छ है।
अनि
अनि चाहिँदैन भन्दै थिए, छोरी त अब ठुली भइसकी, 14-15 वर्ष थिए है।
अँ त नि। अँ।
सानोमा पनि केही चाहिँदैन भन्थ्यो क्या।
अँ।
भए पनि ला छोरी, छोरोलाई दिसी होइन, अनि ला छोरी त पनि के के किनेर खा भनेर अनि 25-25 रुपियाँ दिएर आएको।
अँ। त्यति भए पनि त चक्लेट सक्लेट किनेर खान्छ नि त।
मम्मीले त सानो मम्मीसँग पैसा छैन है भनेको थियो फुच्चेलाई त।
अँ।
अनि अब गर्मीमा आइछ नि हेर्नु है, पोको बोकी चाहिँ गरम न गरम।
अनि फेरि हेर्नु ऊ हो नि त, आश गर्छ नि त केटाकेटीहरूले त।
अँ, यो दिदी त हामीले आउँदाखेरि केही ल्याइदिँदैन भन्छ दिदीको।
ल।
अनि कोठामा पनि मान्छेसँग पैसा हुँदैन भने थाहा नि त भनेर भन्नुहुन्छ मम्मीहरू बुवाले त।
ए तपाईँलाई जाँदाखेरि यो दिँदै त केही नबोकी आएको छ।
अँ, केही ल्याइदिँदैनन् भने। भाइ नि त्यस्तै बच्चा जस्तो
आया।
जेठी दिदीले गएको बेला चाहिँ होइन, ठुलबौहरूलाई पनि लगिदिन्छ कोसेली।
अँ।
उसले चिसियाउ केरा टन्नै बोकेर जान्छ।
अँ।
म त जाने बेलामा एक पुरा बिस्कुट, एक दर्जन बिस्कुट लगिदिन्छु।
आ भइगयो नि त नि।
अँ, अनि यो दिदीले त केही ल्याइदिँदैनन् भन्छ कि छोरोले।
कसरी? आया, अब के लगिदिनु त यहाँदेखि अब?
अँ, के।